बुटवलवासी अत्यन्त खानेपानी समस्याबाट सुरुदेखि नै प्रताडित छन् र खानेपानी एउटा प्रोजेक्ट तयार पनि छ, झुम्सा खानेपानी, अहिले सिस्ने खानेपानी भनेर पनि आयोजना, छुट्टै अफिस छ, छुट्टै बजेट छ, अनि ठाउँ ठाउँमा जङ्गल जङ्गल पाइप पनि छन्। तर खानेपानी संस्थान बुटवल ढल मिसिएको पानी बुटवलवासीलाई खुवाइराखेको छ। मैले हाकिम साहबलाई फोन गरेर टेलिफोनमा बताएँ कि यस्तो फोहोर पानी नखुवाउनुहोस्, पानी जहिले पनि शुद्ध सफा खुवाउनुपर्छ, पानी मागेर खानेलाई पनि। तपाईँ त जनताको करले तिरेर बसेको, जनताको करबाट तलब खाएर बस्ने मान्छेले यस्तो फोहोर पानी तानेर खुवाउनुहुन्छ भने संसारमा पाप लाग्दो रहेछ भने तपाईँलाई धेरै पाप लाग्छ भनेर मैले भने। कमसेकम तपाईँसित प्लम्बर छ, मिस्त्री छ, तपाईँसित ज्याबलहरू छन्, तपाईँसित स्रोत साधन पनि छ, तपाईँसित थुप्रो जागिर गरेको अनुभव छ खानेपानीमा, यहीँ आएर बसेको पनि 6-7 वर्ष भयो। त्यति झरेका ढलहरूलाई त्यो खानेपानीले तान्ने पम्पभन्दा तलतिर झर्ने व्यवस्था गर्नुहोस्। यदि सकिँदैन भने 5-7वटा पोखरी प्राकृतिक रूपमा बनाएर यत्रा ढुङ्गाहरू छन्, त्यसमा जाली राखौँ, त्यसमा गिट्टी राखौँ, बालुवा राखौँ, फिल्टर गरेर कमसेकम पिउन योग्य हुने गरी पानी मिसियोस्, त्यति त गर्न सकिन्छ। त्योभन्दा पनि राम्रो कुरा 20-25 मिटर पाइपले यी ढलबाट झर्ने पानीहरूलाई हामीले खाने पानी जुन बोरिङ छ त्योभन्दा तलतिर मिसाउने व्यवस्था गरिदिनुहोस् भनेर मैले माघमै टेलिफोनबाट लामै संवाद गरेर हाकिम साहबलाई भने, म नगरपालिकालाई भन्छु भन्नुभयो। अब खानेपानी संस्थान खानेपानीको जिम्मा लिएर बस्ने यत्रो हाकिमले अनि नगरपालिका किन भन्ने? नगरपालिका ताक्ने हो भने तपाईँको अफिसको काम के छ? र खानेपानी संस्थानको यो लापरवाहीले धेरै जनताहरू पानीको कारणबाट रोग व्याधि यावत कुराहरू बेहोर्न बाध्य छन्। तिनाउ खोलामा जस्तो पानी आउँछ त्यस्तै धारामा लेदो पानी पठाउने, यसको निम्ति तपाईँले अहिलेको बर्खामा शुद्ध पानी कसरी हुन्छ जनतालाई खुवाउने गरी यो माघबाटै लागेर फिल्टराइजेसन गरेर शुद्ध पानी खुवाउनुहोस् र त्यो ढलको पानी कमसेकम तानेर नखुवाउनुहोस् मैले आग्रह गरेको थिएँ। तर पनि माघदेखि आज जेठको अन्तिम दिन आउँदा पनि जस्ताको तस्तै त्यही ढलको पानी खोलामा मिसिएको छ। यसबाट बुटवलवासीलाई साह्रै मर्का परेको छ र यो खानेपानी संस्थानको यो लापरवाही, यो ज्याजती तुरन्त रोक्नुपर्छ।